नमस्ते सबैजनालाई। अबको लेक्चरमा हामी प्रोक्यारियोटिक र युक्यारियोटिक सेलको बारेमा पढ्छौँ है। धेरै इम्पोर्टेन्ट सेल बायोलोजीमा यो बिचको डिफरेन्सेस बिट्विन बुझ्नु एकदम इम्पोर्टेन्ट छ है। धेरै सोधिरहेको हुन्छ, एकदम मजाले हामीले बुझ्नु पर्यो है। ल मजाले पढौँ। हामी पढ्छौँ प्रोक्यारियोटिक एन्ड युक्यारियोटिक सेल्सको बारेमा, ठिक छ। कसलाई भनिन्छ प्रोक्यारियोटिक, कसलाई भनिन्छ युक्यारियोटिक, त्यो कुराहरू हामी मजाले बुझ्छौँ, ठिक छ। सबैभन्दा पहिला प्रोक्यारियोटिक सेलको डेफिनेसनतिर हामी यदि जान्छौँ भने त्यसलाई भनिन्छ, प्रोक्यारियोटिक सेललाई भनिन्छ a cell in which the nuclear यानि जेनेटिक, न्युक्लियर भनेको जेनेटिक मटेरियल हो है। जुन सेलमा न्युक्लियस हुन्छ नि, त्यसले क्रोमोजोमलाई होल्ड गर्छ, क्रोमोजोमले केमिकल स्ट्रक्चर यानि डिएनएलाई होल्ड गर्छ। यानि न्युक्लियस भनेको सेलको जेनेटिक मटेरियल हो। यानि nuclear genetic material is not enclosed by definite nuclear membrane to form any organized nucleus। म बुझाउँछु। यानि प्रोक्यारियोटिक सेल भनेको cell in which the nuclear यानि genetic material is not enclosed by definite nuclear membrane to form an organized nucleus। तर युक्यारियोटिक सेलमा के हुन्छ भन्दाखेरि a cell which possesses new membrane bound organized nucleus and all other cell organelles is known as eukaryotic cell। यानि प्रोक्यारियोटिक सेलको डेफिनेसन के भने मैले, a cell in which the nuclear यानि genetic material is not enclosed by a definite nuclear membrane to form an organized nucleus। Eukaryotic सेलको definition के भने मैले, a cell which possesses membrane bound organized nucleus and all other organelles and all other cell organelles is known as eukaryotic cell। यानि प्रोक्यारियोटिकको पहिला कुरा गरेँ हामीले। प्रोक्यारियोटिकमा के बुझ्नुपर्छ भन्दाखेरि प्रोक्यारियोटिक चाहिँ यो सेल हो भने यो यसको यसलाई के भने मैले, यसलाई मैले के भने भन्दाखेरि यसलाई मैले जेनेटिक मटेरियल यानि न्युक्लियर मटेरियल यानि न्युक्लियस भनौँ न। सुन्नुहोस्, न्युक्लियस हुन्छ, न्युक्लियसभित्रको स्ट्रक्चरलाई न्युक्लियस भनिन्छ है। यो मैले एउटा जेनेटिक मटेरियल माने, न्युक्लियस माने, सेलभित्रको न्युक्लियसभित्रको स्ट्रक्चर हो है, जेनेटिक मटेरियल माने, ठिक छ है। जेनेटिक मटेरियल हो यो जेनेटिक मटेरियल, यो जेनेटिक मटेरियलमा बाहिर यस्तो मेम्ब्रेन हुनुपर्छ, एउटा मेम्ब्रेन हुनुपर्छ। त्यो मेम्ब्रेन यदि छैन भने त्यसलाई भनिन्छ प्रोक्यारियोटिक सेल। यानि त्यो मेम्ब्रेन छैन भने त्यो कम्प्लिट राम्रो सेल भयो त भएन, त्यो कम्प्लिट राम्रो सेल भयो त भएन। यानि it is incomplete cell, it is incomplete cell। यानि यसको न्युक्लियर मटेरियल जुन छ, जेनेटिक मटेरियल जुन छ, न्युक्लियर मटेरियल भन्छ क्या यसलाई। न्युक्लियसभित्र हुनुपर्ने मटेरियललाई न्युक्लियर मटेरियल, न्युक्लियसभित्र हुनुपर्ने मटेरियललाई न्युक्लियर मटेरियल भनेपछि यो जुन जेनेटिक मटेरियल छ, it is not enclosed by and it is not enclosed by any membrane and it is not form as organized nucleus। यानि मेम्ब्रेन भए पो एउटा अर्गनाइज न्युक्लियस हुन्थ्यो, अर्गनाइज न्युक्लियस त भएन मेम्ब्रेन छैन भने हो, त्यही सेललाई भनिन्छ प्रोक्यारियोटिक सेल। तर युक्यारियोटिक सेल भनेको यस्तो सेल हो जसको न्युक्लियसमा, यस्तो सेल हो जसको यो न्युक्लियस, यसलाई जेनेटिक मटेरियल अनि न्युक्लियसभित्रको मटेरियल हो भने यो बाहिर एउटा न्युक्लियर कभरिङ हुन्छ, सेल मेम्ब्रेनको कभरिङ हुन्छ। यो भित्र डिफ्रेन्ट अर्ग्यान्स हुन्छ, माइटोकोन्ड्रिया हुन्छ, राइबोसोम्स हुन्छ, प्लास्टिड्स हुन्छ, सरी प्लास्टिड होइन, प्लास्टिड होइन, प्लास्टिडको कुरा नगरौँ, प्लास्टिडको कुरा नगरौँ हामी है। गल्गी बडिज हुन्छ, एन्डोप्लाज्मिक रेटिकुलम हुन्छ, डिफ्रेन्ट स्ट्रक्चर्स हुन्छ सेलमा है। त्यो सेलमा यदि न्युक्लियस छ भने न्युक्लियस बाहिर एउटा न्युक्लियर मेम्ब्रेन हुन्छ। के हुन्छ? एउटा न्युक्लियर मेम्ब्रेन हुन्छ, न्युक्लियर मेम्ब्रेन हुन्छ र जसको डिफ्रेन्ट स्ट्रक्चर्सहरू हुन्छ, त्यो स्ट्रक्चर्सहरू पनि एउटा मेम्ब्रेनले कभर्ड हुन्छ। सुन्नुहोस्, स्ट्रक्चर यतिकै हुँदैन, माइटोकोन्ड्रिया यतिकै हुँदैन, माइटोकोन्ड्रिया वरिपरि एउटा मेम्ब्रेन हुन्छ है। त्यो मेम्ब्रेन भएको जुन सेलभित्रको अर्ग्यानेल्स छ नि, त्यो मेम्ब्रेन भएको सेलभित्रको जुन स्ट्रक्चर्सहरू, पार्टिकल्सहरू छ नि, त्यसलाई भनिन्छ मेम्ब्रेन बाउन्ड अर्ग्यानेल्स। के भने मैले? मेम्ब्रेन बाउन्ड, सुन्नु, अर्ग्यानेल्स, अर्ग्यानेल्स हो। त्यो मेम्ब्रेन बाउन्ड अर्ग्यानेल्स यानि त्यो अर्ग्यानेल्सहरूबाट मेम्ब्रेन छ भने बाहिर मेम्ब्रेन छ भने मेम्ब्रेन बाउन्ड अर्ग्यानेल्स है। न्युक्लियस यानि न्युक्लियसभित्र न्युक्लियर मटेरियल यानि जेनेटिक मटेरियल छ भने त्यस बाहिर कभरिङ छ भने त्यसलाई के भनिन्छ? त्यसलाई के भनिन्छ? त्यसलाई के भनिन्छ? त्यो बाहिर न्युक्लियस छ, न्युक्लियस बाहिर यसरी कभरिङ छ भने न्युक्लियर मेम्ब्रेन भनिन्छ। त्यो कुरा भनिन्छ नि, हो, त्यो कुरा हामीले बुझ्नुपर्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ। यदि ती कुराहरू छ भने त्यो कुन सेल भयो? युक्यारियोटिक सेल भन्यो, यानि डेभलप्ड सेल, अर्गनाइज न्युक्लियस है, त्यो शब्दहरू युक्यारियोटिकमा आउँछ। भनेपछि प्रोक्यारियोटिक भनेको पुरानो सेल बुझ्नु पर्यो जसको न्युक्लियस बाहिर कुनै पनि मेम्ब्रेन छैन। युक्यारियोटिक भन्ने बित्तिकै नयाँ सेल, राम्रो सेल, कम्प्लिट सेल बुझ्नु पर्यो जसको न्युक्लियस बाहिर मेम्ब्रेन छ र यसमा अर्ग्यानेल्सहरू छ, त्यो अर्ग्यानेल्सहरूमा बाहिर पनि मेम्ब्रेन छ, ठिक छ। तर प्रोक्यारियोटिकमा मेम्ब्रेन बाउन्ड जुन अर्ग्यानेल्सको कुरा गरेको छु मैले, यस्तो अर्ग्यानेल्स जुन बाहिर मेम्ब्रेन छ त्यो चाहिँ प्रोक्यारियोटिक सेलमा हुँदैन, प्रोक्यारियोटिक सेलमा हुँदैन, त्यो कुरा बुझ्नुपर्छ।
अब सुन्नु, अब हामी प्रोक्यारियोटिक सेलको डिटेलमा हामी यसको प्रपर्टिजहरू पढ्छौँ, यसको क्यारेक्टरिस्टिक्सहरू पढ्छौँ, के को? प्रोक्यारियोटिक सेलको, ठिक छ। ल, पहिलो क्यारेक्टरिस्टिक्स भनेको they lack nuclear membrane, यानि न्युक्लियर मेम्ब्रेन भनेको न्युक्लियसभित्रको न्युक्लियर मटेरियल हुन्छ, त्यो बाहिर एउटा मेम्ब्रेन हुनुपर्ने हो, यानि न्युक्लियसमा एउटा मेम्ब्रेन हुनुपर्ने हो, त्यो मेम्ब्रेन नहुनु भनेको they lack nuclear membrane. Clear? Clear, ठिक छ। They lack membrane bound organelles such as mitochondria, chloroplast, Golgi bodies, lysosomes. यानि प्रोक्यारियोटिक सेल भनेको पुरानो सेलमा मेम्ब्रेन बाउन्ड अर्ग्यानेल्स पनि हुँदैन। यस्तो सेल अर्ग्यानेल्स जुन बाहिर एउटा सेल मेम्ब्रेन छ, सेलको एउटा कभरिङ यानि सेल मेम्ब्रेन छ, है। माइटोकोन्ड्रियामा त्यो सेल मेम्ब्रेन हुन्छ, क्लोरोप्लास्टमा सेल मेम्ब्रेन हुन्छ, गल्गी बडिजमा हुन्छ, लाइजोजोममा हुन्छ। भनेपछि यी सेल अर्ग्यानेल्सहरू प्रोक्यारियोटिक सेलमा हुँदैन, किनभने यी सेल अर्ग्यानेल्सहरू भनेका मेम्ब्रेन बाउन्ड अर्ग्यानेल्स हुन्। मेम्ब्रेन बाउन्ड अर्ग्यानेल्स यानि यिनीहरूको बाहिर एउटा सेल मेम्ब्रेन छ, यानि यो अर्ग्यानेल्सहरू प्रोक्यारियोटिक सेलमा हुँदैन, त्यो कुरा बुझ्नुपर्छ। अब प्रोक्यारियोटिक सेलमा सर्कुलर डबल स्ट्र्यान्डेड डिएनए हुन्छ, ठिक छ। डिएनए त हुनु पर्यो, जेनेटिक मटेरियल त छ प्रोक्यारियोटिकमा है। त्यो डिएनए कस्तो त? सर्कुलर, सर्कुलर यस्तो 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 हैन, यस्तो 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 सर्कुलर है, यसरी सर्कुलर डबल स्ट्र्यान्डेड डिएनए क्या, दुईटा स्ट्र्यान्ड डिएनए को यो एउटा स्ट्र्यान्ड हो, यो चाहिँ अर्को स्ट्र्यान्ड हो। भनेपछि यिनीहरू नै यसरी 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 अर्को अर्को स्ट्र्यान्ड मैले रातो कलरले बनाएँ ल, हेर्नुहोस्, यसरी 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 सर्कुलर हुन्छ क्या। सर्कुलर डबल स्ट्र्यान्डेड डिएनए भनेको प्रोक्यारियोटिकमा हुन्छ, यति बुझ्नुपर्छ। अनि they lack basic protein called histone. के भने मैले? Histone, HISTONE, histone protein, ठिक छ। They lack histone protein. सुन्नु सुन्नु, पहिला सुन्नु, हिस्टोन प्रोटिन के बुझाउँछु म। यदि हिस्टोन प्रोटिन छैन भने, यदि हिस्टोन प्रोटिन छैन भने त्यसलाई भनिन्छ नेकेड डिएनए। के अरे? Naked DNA. Histone protein छ भने त्यसलाई नेकेड डिएनए भन्दैन, त्यसलाई कम्प्लिट डिएनए भन्छ, कम्प्लिट डिएनए भन्छ। हिस्टोन प्रोटिन छैन भने त्यो भनेको नेकेड डिएनए हो। अब हिस्टोन प्रोटिन भनेको यस्तो प्रोटिन हो, सुन्नु, हिस्टोन प्रोटिन भनेको यस्तो प्रोटिन हो जसले जुन डिएनए हुन्छ नि, न्युक्लियर मटेरियल, डिएनए भनेको न्युक्लियर मटेरियल, त्यसलाई कन्डेन्स गर्ने काम गर्छ क्या। त्यसलाई कन्डेन्स यानि यसरी खुम्चाएर एक ठाउँ राख्ने काम गर्छ, यसरी एकदम कन्डेन्स गरेर एक ठाउँ राख्ने काम गर्छ। बुझ्छौँ बुझ्छौँ, अहिले एकछिनमा हामी बुझ्छौँ सबै कुरा राख्छ। तर हामीले यहाँ के कुरा बुझ्नुपर्छ भन्दाखेरि हिस्टोन प्रोटिन जुन प्रोक्यारियोटिक सेलमा छैन भने डिएनएहरू छरपष्ट भएर बसेका छन्, डिएनएहरू एक ठाउँमा कन्डेन्स भएर बसेको छैन। प्रोक्यारियोटिक सेलमा जुन डिएनएहरू छ त्यो एक ठाउँमा कन्डेन्स भएर बसेको छैन। किनभने किन छैन कन्डेन्स भएर बसेको? किनभने त्यसमा हिस्टोन प्रोटिन छैन। हिस्टोन प्रोटिन भनेको यस्तो प्रोटिन हो जसले डिएनएहरूलाई कन्डेन्स राखेर एक ठाउँमा कन्डेन्स राख्ने काम गर्छ। तर त्यो हिस्टोन प्रोटिन यदि प्रोक्यारियोटिक सेलमा छैन भने डिएनएहरू कसरी बसेका छन्? छरपष्ट यताउता छरपष्ट भएर बसेका छन्। त्यति कुरा हामीले क्लियर हुनुपर्छ। ल ठिक छ। अब सेल वाल यदि प्रोक्यारियोटिकको सेल वाल छ भने त्यो के केले बनेको हुन्छ? म्युरिन, पेप्टिडोग्लाइक्यान र म्युरामिक एसिडले। के अरे? म्युरिन, पेप्टिडोग्लाइक्यान र म्युरामिक एसिड। ल यति कुरा हामीले बुझ्नुपर्छ प्रोक्यारियोटिक सेलमा कि सेल वाल यदि प्रोक्यारियोटिक सेलमा छ भने त्यो बन्ने कुराहरू भनेको, त्यो बन्ने स्ट्रक्चर्स भनेको, त्यो बन्ने केमिकल सब्सटेन्स भनेको केले बनाएको हुन्छ त? म्युरिन, पेप्टिडोग्लाइक्यान र म्युरामिक एसिड। ठिक छ, यति कुरा हामीले बुझ्यौँ। ल अब हेर्नु, सुन्नु, plasma membrane forms, plasma membrane जुन हुन्छ प्रोक्यारियोटिक सेलमा, it forms the intrusions into cytoplasm called mesosome. बुझ्छौँ, सुन्नु के हुन्छ भन्दाखेरि साइटोप्लाज्म प्लाज्मा मेम्ब्रेनमा नि प्रोक्यारियोटिक सेलमा यसरी एउटा प्लाज्मा मेम्ब्रेन यसरी निस्केको स्ट्रक्चर हुन्छ क्या, लाई इन्ट्रुसन्स भन्छ, निस्किने स्ट्रक्चरलाई इन्ट्रुसन्स भन्छ, यति बुझ्नुहोस् न है। यो हो त्यो इन्ट्रुसन साइटोप्लाज्ममा यसरी प्लाज्मा मेम्ब्रेनले निकालेको छ भने त्यसलाई मेजोजोम भन्छ। के भन्छ? मेजोजोम। अहिले बुझ्छौँ हामी, अहिले बुझ्छौँ मेजोजोम भनेको के हो, यति बुझौँ पहिला है। हेर्नु, एब्सेन्स अफ साइटोप्लाज्मिक स्ट्रिमिङ। सुन्नु, साइटोप्लाज्मिक स्ट्रिमिङ भन्ने एउटा शब्द भने मैले यहाँ, सुन्नु, cytoplasmic streaming, absence of cytoplasmic streaming, यो भनेको साइटोप्लाज्ममा डिफ्रेन्ट साइटोप्लाज्मिक फ्लुइड हुन्छ, साइटोप्लाज्मिक फ्लुइड हुन्छ, डिफ्रेन्ट स्ट्रक्चर्सहरू हुन्छ, त्यो यसरी फ्लो भइरहेछ भने, मुभ गरिरहेछ भने होइन, त्यो सेलको अब हाम्रो साइटोप्लाज्म भने यसमा लिक्विडहरू मुभ गरिरहेको छ होइन, यसमा अर्ग्यानल्सहरू मुभ गरिरहेको छ। साइटोप्लाज्ममै अर्ग्यानल्सहरू हुन्छ, सेल अर्ग्यानल्सहरू। त्यो अर्ग्यानल्सहरू यसरी मुभ गरिरहेको छ भने, यसरी मुभ भइरहेको छ, स्ट्रिम भइरहेको छ भने त्यसलाई भन्छ साइटोप्लाज्मिक स्ट्रिमिङ। त्यो साइटोप्लाज्मिक स्ट्रिमिङ चाहिँ प्रोक्यारियोटिक सेलमा हुँदैन, यति बुझ्नुपर्छ हो। अब प्रोक्यारियोटिक सेलमा यदि क्लोरोफिल प्रेजेन्ट छ भने, प्रोक्यारियोटिक सेलमा यदि क्लोरोफिल प्रेजेन्ट छ भने it is present in lamella, not chloroplast, यति बुझ्नुपर्छ। यानि प्रोक्यारियोटिक सेलमा क्लोरोफिल भन्ने पिगमेन्ट प्रेजेन्ट छ भने क्लोरोफिलले के गर्छ? सनलाइटलाई ट्र्याप गर्छ, फोटोसिन्थेसिसमा हेल्प गर्छ क्लोरोफिलले हो। त्यो क्लोरोफिल भन्ने प्रोक्यारियोटिकमा सेलमा छ भने त्यो क्लोरोप्लास्टमा हुँदैन, त्यो कहाँ हुन्छ त? ल्यामेलामा हुन्छ। हाम्रो युक्यारियोटिक छ नि अर्को टाइप, एडभान्स टाइप युक्यारियोटिक, त्यसमा चाहिँ क्लोरोप्लास्टमा हुन्छ र प्रोक्यारियोटिकमा क्लोरोप्लास्टमा नभइकन यो ल्यामेलामा हुन्छ, ल्यामेलामा हुन्छ। ल्यामेला भन्ने स्ट्रक्चर हुन्छ सेलमा, त्यो भित्र नै क्लोरोफिल भन्ने पिगमेन्ट हुन्छ। कुन सेलमा? प्रोक्यारियोटिक, युक्यारियोटिक? प्रोक्यारियोटिक सेलमा, ठिक छ। ल, अब हेर्नुहोस्, अब प्रोक्यारियोटिक सेलमा अर्को पोइन्ट के बुझ्नुपर्छ भन्दाखेरि हामीले the flagellated prokaryotes do not possess 9+2 arrangement in microtubule। सुन्नु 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 सुन्नु, मैले भने the flagellated prokaryotes यानि फ्ल्याजेला भएको प्रोक्यारियोट्स, फ्ल्याजेला भएको प्रोक्यारियोट्स, त्यो फ्ल्याजेला केले बनेको हुन्छ थाहा छ? माइक्रोट्युब्युल्सले बनेको हुन्छ। त्यो फ्ल्याजेला माइक्रोट्युब्युल्सले बनेको हुन्छ। त्यो माइक्रोट्युब्युल्सको 9+2 अरेन्जमेन्ट हुँदैन। बुझाउँछु म अहिले, हामी बुझ्छौँ, अहिले बुझौँ कि 9+2 अरेन्जमेन्ट प्रोक्यारियोटिक सेलमा हुँदैन। प्रोक्यारियोटिक सेलको फ्ल्याजेला छ भने फ्ल्याजेला केले बनेको हुन्छ? माइक्रोट्युब्युल्सले बनेको हुन्छ। त्यो माइक्रोट्युब्युल्सको 9+2 अरेन्जमेन्ट हुँदैन भन्ने कुराहरूले मात्रै हामीले बुझिराख्नु पर्यो। अलराइट, यति बुझिसकेपछि अब हामी अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि यदि प्रोक्यारियोटिक सेलमा राइबोसोम छ भने, यदि प्रोक्यारियोटिक सेलमा राइबोसोम छ भने it is found in prokaryotes is 70S type है, 70S type. सुन्नु, 70S type भनेको 70 स्ट्रक्चर्सको टाइप हुन्छ, 70 स्ट्रक्चर्सको टाइप। 70S type भनेको दुईटा स्ट्रक्चरले बनेको हुन्छ, 50S 50 स्ट्रक्चर्सहरूले र 30S यानि 30 स्ट्रक्चर्सहरूले। यानि प्रोक्यारियोट्समा यदि राइबोसोम छ भने राइबोसोम भनेको 70S type हुन्छ, 70 स्ट्रक्चर्स टाइप बुझ्छौँ, त्यो पनि बुझ्छौँ अहिले हामी है। त्यो 70S type भनेको 50 + 30S हो क्या, 50S + 30S भने 50 + 30 जेनरल 80 हुन्छ नि त, तर यो राइबोसोम केसमा फरक छ क्या। 70S type भनेको थियो 50S type plus 30S type. Alright, यति कुरा हामीले बुझ्यौँ। अलराइट, अब हेरौँ है, अब respirations occur in cytoplasmic membrane, ठिक छ। साइटोप्लाज्मको बाहिरको मेम्ब्रेन जसलाई साइटोप्लाज्मिक मेम्ब्रेन हुन्छ भने प्रोक्यारियोट्समा त्यहीबाट रेस्पिरेसन हुन्छ। अलराइट, प्रोक्यारियोट्समा त्यहीबाट रेस्पिरेसन हुन्छ। युक्यारियोट्समा फरक कुरा हुन्छ रेस्पिरेसन गर्ने। अहिलेको लागि प्रोक्यारियोट्समा साइटोप्लाज्मिक मेम्ब्रेनबाट रेस्पिरेसन हुन्छ। अब हामी पहिला यहाँको हेरौँ, सुन्नु सुन्नु सुन्नु, यहाँ हेर्नु, म यो के भन्न खोजिरहेको थिएँ भन्दाखेरि हेर्नु, यो यसरी यदि निस्किरहेको थियो भने, यसरी भित्र निस्किरहेको थियो भने यो प्लाज्मा मेम्ब्रेन हो क्या, यो बाहिरीको प्लाज्मा मेम्ब्रेन, यदि यो प्लाज्मा मेम्ब्रेन हेर्नुहोस् त, यस्तो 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 स्ट्रक्चर निस्केको छ नि, हो, यसलाई नै भन्छ इन्ट्रुसन्स। अघि पढ्यौँ नि हामी इन्ट्रुसन्स हो। यसलाई यो इन्ट्रुसन्स यसरी प्लाज्मा मेम्ब्रेनमा निस्क्यो भने त्यसलाई के भन्ने हामीले? मेजोजोम भन्ने। अब बुझ्नुभयो होला सबैजनाले होइन, यसलाई भन्ने हामीले मेजोजोम हामीले भन्ने, ठिक छ। यो अब सेलबाट यस्तो एउटा पुच्छर जस्तो स्ट्रक्चर निस्किरहेको छ, यसलाई फ्ल्याजलम भनिन्छ। फ्ल्याजलम, एउटालाई फ्ल्याजलम, डिफ्रेन्टलाई फ्ल्याजेला, डिफ्रेन्टलाई फ्ल्याजेला हो। यो फ्ल्याजलम केले बनाएको हुन्छ? माइक्रोट्युब्युल्सले बनाएको हुन्छ, हामी बुझ्छौँ अहिले है। अब हामीले सर्कुलर डिएनए भनेर पढ्यौँ। डिएनए त हिस्टोन प्रोटिन हुन्छ, हिस्टोन प्रोटिन हुँदैन। हिस्टोन प्रोटिन छैन भने त्यो कन्डेन्स भएर बस्छ डिएनए? बस्दैन, छरपष्ट बस्छ। हेर्नुहोस् है, यो डिएनए कस्तो छरपष्ट यहाँ बसेको छ, एक ठाउँमा यसरी मजाले बसेको छ, छैन नि, छरपष्ट बसेको छ due to absence of histone है, हिस्टोन प्रोटिन है, due to absence of histone है, त्यो बुझ्नु पऱ्यो हामीले। अनि डिएनए हाम्रो कस्तो छ? सर्कुलर छ, सर्कुलर छ, यसरी गोलो गोलो छ, गोलो गोलो छ, यसरी छरपष्ट बसेको छ भनेपछि सर्कुलर डिएनए छ। यति हामीले बुझ्यौँ, ठिक छ। अरू कुरा हामीले बुझिसक्यौँ। सुन्नु, अनि यिनीहरूबाट यस्तो यस्तो एउटा स्ट्रक्चर निस्किन्छ क्या, त्यसलाई भनिन्छ पिलाई अर फिम्ब्रिए, पिआइएलएलआई पिलाई, त्यसलाई भनिन्छ पिआइएलएलआई पिलाई अर फिम्ब्रिए, पिलाई अर फिम्ब्रिए त्यसलाई भनिन्छ। अलराइट, ल अब हेर्नुहोस्, यो स्ट्रक्चर हेर्नुहोस्, लामो लामो जुन स्ट्रक्चर हेर्नुभयो त्यसलाई फ्ल्याजलम भन्छ, या सानो सानो जुन निस्किने स्ट्रक्चरलाई पिलाई भन्छ है। अनि यसरी गोलो गोलो यसको डिएनए छ भने यसलाई सर्कुलर डिएनए भन्छ। एक ठाउँमा बसेको छैन, यसरी धेरै ठाउँ खाएर छरपष्ट भएर बसेको छ भनेलाई यसलाई यसलाई के बुझ्नुपर्छ भन्दाखेरि यसमा हिस्टोन प्रोटिन छैन बुझ्नुपर्छ। यसको प्लाज्मा मेम्ब्रेनभित्र यस्तो यस्तो भित्र यसो निस्केको स्ट्रक्चर छ क्या, यसो खुम्चेर निस्केको स्ट्रक्चर छ भने त्यसलाई हामी मेसोजोम भन्छ। यति कुरा हामीले बुझ्यौँ है, यति कुरा हामीले बुझ्यौँ प्रोक्यारियोटिकमा, ठिक छ। ल, अनि हामीले जुन फ्ल्याजेलम पढ्यौँ, सुन्नुहोस् है, हामीले अघि जुन फ्ल्याजेलम पढ्यौँ है, त्यो केले बनेको हुन्छ? It is formed by a microtubule स्ट्रक्चरले बनेको हुन्छ, माइक्रोट्युब्युल भन्ने स्ट्रक्चरले बनेको हुन्छ, ठिक छ। फ्ल्याजेलम भनेको माइक्रोट्युब्युल्स भन्ने स्ट्रक्चर हुन्छ, ठिक छ। यो फ्ल्याजेलम हो, यो फ्ल्याजेलम हो, यो एउटा फ्ल्याजेलम हो। यसरी हामीले सेल हेऱ्यौँ, यो यसरी एउटा फ्ल्याजेलम हो नि, यही त्यो एउटा फ्ल्याजेलमलाई हामीले अलिकति माइक्रोस्कोपिक डिटेल स्ट्रक्चर हेऱ्यौँ, यो फ्ल्याजेलम हो। यसभित्र यो माइक्रोट्युब्युल्स हुन्, यिनीहरू भनेको भित्र ग्रिन ग्रिन कलरको जुन देखिराख्नु भएको छ त्यो भनेको माइक्रोट्युब्युल्स हो। यो माइक्रोट्युब्युल्समा मैले अब जुम गरेर यहाँ हेर्ने हो भने, यो माइक्रोट्युब्युल्समा मैले यहाँ जुम गरेर हेर्ने हो भने यस्तो स्ट्रक्चर देखिन्छ, यस्तो स्ट्रक्चर देखिन्छ हो। अब हेर्नु, सुन्नु, बाहिरतिर माइक्रोट्युब्युल्सहरू एक एउटा पेयर, दुई दुईटा पेयर, तिनवटा पेयर, चारवटा पेयर, पाँचवटा पेयर, छवटा पेयर, सातवटा पेयर, आठवटा पेयर, नौवटा पेयर, यानि बाहिरतिर 9 छ, 9वटा माइक्रोट्युब्युल्सहरू बसेका छन्, ठिक छ, रिङ भएर। अनि बिचमा दुईटा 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 छ है, बिचमा दुईटा छ। अब दुईटा पेयरमा छ, यो एउटा भन्न मिल्छ भने त्यस्तो त्यस्तो भन्न मिल्दैन है, बिचको सिङ्गल सिङ्गल हामीले काउन्ट गर्नुपर्छ। यानि यसको स्ट्रक्चर भनेको 9+2 अरेन्जमेन्ट हो, 9+2 अरेन्जमेन्ट हो, यानि माइक्रोट्युब्युल्सहरू 9+2 अरेन्जमेन्ट भएर बसेका हुन्छन् भनेर हामीले बुझ्नुपर्छ है। यति हामीले त्यो फ्ल्याजेलाको बारेमा बुझ्यौँ। सुन्नु, अब हामीले अर्को बुझ्नुपर्ने कुरा भनेको हाम्रो 70S type ribosome बुझ्नुपर्छ है। प्रोक्यारियोटमा कस्तो राइबोजोम हुन्छ? 70S type हुन्छ। सुन्नु सुन्नु सुन्नु, अनि युक्यारियोटिक हामीले पढेका छैनौँ, युक्यारियोट्स हामीले पढेका छैनौँ, तर युक्यारियोट्समा कस्तो राइबोजोम हुन्छ? 80S type. 80S type भनेको हाम्रो युक्यारियोट्समा हुन्छ। हाम्रो प्रोक्यारियोट्समा कस्तो हुन्छ? प्रोक्यारियोट्समा 70S type. सुन्नु, एस भनेको नि सब युनिट भन्छ क्या यसलाई, सब युनिट भन्छ, स्ट्रक्चर भन्दा पनि यसलाई एसलाई स्ट्रक्चर या सब युनिट भन्छ। सुन्नु, यो जुन 70S टाइपको युनिट छ, राइबोजोम भनेको दुईटा सब युनिटले बनेको हुन्छ, एउटा लार्ज सब युनिट, अर्को small sub unit. Large sub unit अर्को स्मल सब युनिट है। लार्ज सब युनिट भनेको 50वटा हुन्छ र स्मल सब युनिट भनेको 30वटा हुन्छ। यदि 50वटा लार्ज सब युनिट र 30वटा स्मल सब युनिट छ भने त्यसलाई 50 + 30 गर्दा 80 आउँछ, तर त्यो नसम्झिने, राइबोजोममा फरक छ। 50 + 30 गर्दाखेरि त 80 आउँछ, तर त्यो नसम्झिने, राइबोजोममा फरक छ। 50 + 30 हाम्रो सब युनिट आयो भने त्यसलाई हामीले 80 क्यालकुलेसन प्लस गर्दा त आउँछ, तर 80 नसम्झिएर त्यसलाई 70S type भन्ने क्या हामीले, त्यसलाई हामीले 70S type भन्ने, त्यसलाई हामीले 70S type भन्ने। तर हाम्रो 80S eukaryotic ribosome जुन छ, युक्यारियोटिक सेलमा 80S जुन राइबोजोम छ, त्यसको दुईटा सब युनिट हुन्छ, एउटा लार्ज हुन्छ, अर्को स्मल हुन्छ। यदि लार्जमा हामीले 60 र स्मलमा 40, स्मलमा 40, 60वटा लार्ज सब युनिट छ र 40वटा स्मल सब युनिट छ भने दुइटालाई प्लस गर्दाखेरि हाम्रो कति आउँछ? 90 आउँछ। तर 90 नसम्झिने, 10 घटाइदिने क्या राइबोजोम केसमा, 90 नसम्झिने, 10 घटाइदिने, कति भयो त? कति भयो त? हाम्रो यो भयो 80S type क्या हो। 70S टाइपमा हामीले लार्ज युनिट र स्मल सब युनिट सम्झिनु पर्यो भने 50 + 30 गर्ने, ठिक छ, बुझ्यो। 80S टाइपमा हामीले लार्ज सब युनिट र स्मल सब युनिटको बारेमा बुझ्नु पर्यो भने 60 + 40 गर्ने। यति हामीले मजाले बुझिसक्यौँ। अलराइट है, ल अब हाम्रो अर्को छ eukaryotic cell. Alright, eukaryotic cell. You भनेको ट्रु, ट्रु साँचो, क्यारियोटिक भनेको न्युक्लियस, न्युक्लियस यानि ट्रु न्युक्लियस। ट्रु न्युक्लियस छ भने, ट्रु न्युक्लियस छ भने युक्यारियोटिक सेल भनेको ट्रु न्युक्लियस यदि छ भने त्यस्तो सेललाई भनिन्छ युक्यारियोटिक सेल। ट्रु न्युक्लियस छ भने युक्यारियोटिक सेल। ट्रु न्युक्लियस भनेको एकदम अर्गनाइज्ड न्युक्लियस। अर्गनाइज्ड न्युक्लियस कसलाई भन्ने त? त्यसको जेनेटिक मटेरियल न्युक्लियर मेम्ब्रेन छ भने।
प्रोक्यारियोट्समा त न्युक्लियर मेम्ब्रेन थिएन, भनेपछि युक्यारियोट्समा न्युक्लियर मेम्ब्रेन छ भने त्यसलाई भने युक्यारियोटिक सेल। यति कुरा हामीले बुझ्यौँ, ठिक छ। अब हेर्नुहोस्, युक्यारियोटिक सेलमा हामीले पहिले डेफिनेसन्स पढ्दै गयौँ भने अब हामीले रिलेट गरेर पढ्ने ल, अघि प्रोक्यारियोटिक अहिले रिलेट गरेर पढ्ने, यो छिटो छिटो भइहाल्छ किन अघि हामीले बेसिक हामीले पढिसकेका छौँ। हेर्नुहोस्, युक्यारियोटिकको पहिलो क्यारेक्टरिस्टिक्स हो, in eukaryotic cell definitely organized nucleus is found, that is nuclear material is enclosed by definite nuclear envelope। यानी अर्गनाइज्ड न्युक्लियस हुन्छ। कसलाई भनिन्छ त अर्गनाइज्ड न्युक्लियस? यानी न्युक्लियर स्ट्रक्चर जुन हुन्छ त्यो बाहिर एउटा न्युक्लियर मेम्ब्रेन हुन्छ क्या, मेम्ब्रेन छ भने युक्यारियोटिक सेल भनिन्छ। सक्यो। ल, अनि यसको the genetic material is contains double stranded linear DNA भन्छु। यानी युक्यारियोटिक सेलमा जेनेटिक मटेरियल त हुन्छ, प्रोक्यारियोटिकमा भएको जस्तो यसमा पनि हुन्छ। भनेपछि यो जेनेटिक मटेरियल केले बनेको हुन्छ? Double stranded linear DNA with histone proteins to form well organized chromosomes। यानी यसमा जुन हिस्टोन प्रोटिन छ प्रेजेन्ट छ, यानी हाम्रो हिस्टोन प्रोटिन जुन छ, हिस्टोन प्रोटिन जुन छ त्यो के रहेछ त? त्यो प्रेजेन्ट रहेछ। यो हिस्टोन प्रोटिनले के गर्दो रहेछ? हिस्टोन प्रोटिनले के गर्छ? It condense DNA यानी डिएनएलाई खुम्चाएर एक ठाउँ राख्छ। हिस्टोन प्रोटिनले डिएनएलाई कन्डेन्स गर्छ, यानी खुम्चाएर एक ठाउँ राख्छ। यसमा कस्तो किसिमको डिएनए छ? डबल स्ट्रान्डेड लिनियर डिएनए, दुईटा स्ट्रान्ड छ, यसरी एउटा स्ट्रान्ड भयो, अर्को स्ट्रान्ड भयो, यसरी लिनियर डिएनए छ क्या। यसमा सिधा सिधा डिएनए छ, सिधा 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 डिएनए छ, लिनियर डिएनए छ। सर्कुलर डिएनए छ? छैन। सर्कुलर डिएनए केमा थियो? त्यो प्रोक्यारियोटिक सेलमा थियो। योभन्दा अगाडिको प्रोक्यारियोटिक सेलमा सर्कुलर डिएनए थियो। यसमा चाहिँ युक्यारियोटिकमा डबल स्ट्रान्डेड लिनियर डिएनए छ। यति हामीले बुझ्यौँ है। यति कुरा हामीले बुझिसकेपछि अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि युक्यारियोटिक सेलमा there are large numbers of distinct membrane bound organelles, यानि माइटोकोन्ड्रिया, क्लोरोप्लास्ट, लाइजोसोम्स। यानि हामीले प्रोक्यारियोटिक सेलमा मेम्ब्रेन बाउन्ड अर्गेनल्स मैले बुझाइसकेँ, त्यो मेम्ब्रेन बाउन्ड अर्गेनल्स प्रोक्यारियोटिकमा थियो? थिएन। तर युक्यारियोटिकमा त्यो मेम्ब्रेन बाउन्ड अर्गेनल्सहरू हुन्छ, यानि माइटोकोन्ड्रिया, क्लोरोप्लास्ट, लाइजोसोम जस्तो मेम्ब्रेन बाउन्ड अर्गेनल्सहरू युक्यारियोटिक सेलमा हुन्छ। यति हामीले बुझ्नुपर्छ। यदि युक्यारियोटिक सेलमा सेल वाल छ भने, सरी, यदि युक्यारियोटिक सेलमा सेल वाल छ भने हामीले के बुझ्नुपर्छ भन्दाखेरि त्यो सेल वाल केले बनाएको हुन्छ? सेलुलोज एक नम्बर, हेमिसेलुलोज र पेक्टिन भन्ने स्ट्रक्चर्सले बनेको हुन्छ। यानि सेलुलोज, हेमिसेलुलोज र पेक्टिन भन्ने स्ट्रक्चरले त्यो कुराहरू बनेको हुन्छ। यानि युक्यारियोटिक सेलमा यदि सेल वाल छ भने it is made up of cellulose, hemicellulose and pectin है। यदि हामीले बुझ्यौँ। त्यसमा हाम्रो प्रोक्यारियोटिकमा केले बनाएको थियो? म्युरिन, पेप्टिडोग्लाइक्यान र म्युरामिक एसिड है। यदि बुझ्नुपर्छ। अब साइटोप्लाज्मिक स्ट्रिमिङ is present. साइटोप्लाज्ममा जुन फ्लुइडहरू हुन्छ, साइटोप्लाज्मिक फ्लुइड हुन्छ, सेल अर्गेनल्स हुन्छ, त्यो मुभ गर्छ क्या, त्यसरी त्यसो मुभ गर्छ क्या, त्यो मुभमेन्ट हुन्छ तिनीहरूको, त्यो मुभमेन्टलाई नै भनिन्छ साइटोप्लाज्मिक स्ट्रिमिङ भनिन्छ। ठिक छ। अब अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि फोटोसिन्थेसिस त हुन्छ युक्यारियोटिक सेलमा हो। Photosynthesis occurs by chloroplast, chlorophyll is located inside chloroplast। प्रोक्यारियोटिकमा chloroplast कहाँ थियो त? क्लोरोप्लास्ट, सरी, प्रोक्यारियोटिकमा क्लोरोफिल कहाँ थियो त? क्लोरोप्लास्टमा थियो? थिएन, ल्यामेलामा थियो, ल्यामेलामा थियो। तर युक्यारियोटिकमा क्लोरोफिल पिगमेन्ट छ भने त्यो कहाँ हुन्छ त? त्यो क्लोरोप्लास्टमा हुन्छ। त्यसले नै फोटोसिन्थेसिसको लागि हेल्प गर्छ। त्यति हामीले बुझ्नुपर्छ। अब फ्लाजेला त युक्यारियोटिक सेलमा पनि भयो, यानि flagella of eukaryotic possess 9+2 arrangement of mitochondria tubules। यानि अघि हामीले जुन डिटेलमा स्ट्रक्चर हेऱ्यौँ, एउटा 9+2 अरेन्जमेन्ट हेऱ्यौँ, त्यो केमा हुँदो रहेछ त? त्यो प्रोक्यारियोटिकमा हुन्छ? त्यो हुँदैन। 9+2 अरेन्जमेन्ट हुँदै हुँदैन प्रोक्यारियोटिकमा। त्यो जुन एरेन्जमेन्ट हामीले हेऱ्यौँ अहिले भर्खर, यो जुन अरेन्जमेन्ट हेऱ्यौँ यो केमा आउँदो रहेछ त? यो भनेको हाम्रो युक्यारियोटिक सेलमा हुन्छ है। यो भनेको हाम्रो युक्यारियोटिक सेलमा हुन्छ, यो प्रोक्यारियोटिक्समा हुँदैन, यो युक्यारियोटिक सेलमा हुन्छ। यानि त्यही बुझ्नु पऱ्यो हामीले, 9+2 अरेन्जमेन्ट युक्यारियोटिक सेलमा हुन्छ। यानि अब हाम्रो युक्यारियोटिक सेलमा यदि राइबोसोम छ भने त्यो भनेको एटिएस टाइप हुन्छ, मैले बुझाइसकेँ है। एटिएस टाइप भनेको लार्ज सब युनिट र small sub unit, 60 large sub unit and 40 small sub unit, and it becomes ATS type ribosomes। यति बुझ्नुपर्छ है। अब रेस्पिरेसन हाम्रो प्रोक्यारियोट्समा कसरी हुन्थ्यो त? साइटोप्लाज्मिक मेम्ब्रेनबाट हुन्थ्यो, सेलको साइटोप्लाज्मबाटै रेस्पिरेसन हुन्थ्यो। तर हाम्रो यो जुन छ युक्यारियोट्स, यसमा रेस्पिरेसन भनेको माइटोकोन्ड्रियाबाट हुन्छ है। माइटोकोन्ड्रिया भन्ने सेल अर्ग्यानल छ, त्यसबाट हुन्छ। यति कुरा हामीले बुझ्यौँ। अब यसको स्ट्रक्चरतिर जाउँ, हेर्नुहोस् है, स्ट्रक्चरतिर जाउँ। यानि हेर्नु, यसमा न्युक्लियस छ, न्युक्लियस बाहिर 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 न्युक्लियर मेम्ब्रेन हुन्छ। के हुन्छ? न्युक्लियर मेम्ब्रेन हो। न्युक्लियर मेम्ब्रेन छ छैन यसकै आधारमा त प्रोक्यारियोटिक युक्यारियोटिक भएको होइन हो। भनेपछि न्युक्लियर मेम्ब्रेन छ भने त्यो अर्गनाइज्ड न्युक्लियस भयो, अर्गनाइज्ड न्युक्लियस भयो र त्यो भनेको युक्यारियोटिक सेलमा हुने कुरा रहेछ। यदि हामीले बुझ्यौँ। अलराइट, अब म तपाईँहरूलाई के देखाउन चाहन्छु भन्दाखेरि यो फोटो हेरौँ होला हामी मजाले। ल, यानि यो हाम्रो न्युक्लियस हो भने न्युक्लियस भएपछि बिचको यो स्ट्रक्चरलाई न्युक्लियस भनिन्छ, न्युक्लियस भनिन्छ। देखिराख्नु भएको छ, न्युक्लियस भनिन्छ। त्यो न्युक्लियसले के गर्छ भन्दाखेरि यसमा त्यो क्रोमोजोम्सहरू हुन्छ, क्रोमोजोम्सहरूले डिएनए कन्टेन गर्छ। त्यो डिएनए भनेको कस्तो हुन्छ हाम्रो युक्यारियोट्समा, युक्यारियोटिक सेलमा कस्तो डिएनए हुन्छ, कस्तो डिएनए हुन्छ? Linear double stranded DNA हुँदो छ है, डबल स्ट्रान्डेड डिएनए हुँदो रहेछ है। ल, यति कुरा हामीले बुझ्यौँ। राइट, डिफ्रेन्ट स्ट्रक्चर्सहरू छ होइन, लेखिरहेको छ नि, त्यो हामीले बुझ्छौँ अगाडिको लेक्चरमा, हामी मजाले बुझ्छौँ। ठिक छ, यति कुरा हामीले मजाले बुझ्नुपर्छ है। प्रोक्यारियोटिक्स र युक्यारियोटिक्समा बेसिक यति डिफ्रेन्सेसहरू, यति आइडिया हामीलाई कन्सेप्ट चाहिँ यस्तो चाहिँ यति चाहिँ हामीलाई हुनुपर्छ। राइट, हामीले योभन्दा अगाडिको लेक्चरमा प्रोक्यारियोटिक्स भनेको के हो, युक्यारियोट्स भनेको के हो, प्रोक्यारियोटिक सेल भनेको के हो र युक्यारियोटिक सेल भनेको के हो, त्यो कुरा त बुझ्यौँ होइन। प्रोक्यारियोटिक सेल र युक्यारियोटिक सेल भनेको हामीले मजाले बुझ्यौँ। प्रोक्यारियोटिक सेल भएको अर्ग्यानिजम्सलाई प्रोक्यारियोट्स भनिन्छ, युक्यारियोटिक सेल भएको अर्ग्यानिजम्सलाई युक्यारियोट्स भनिन्छ। त्यो त सिम्पल कुराहरू हो। अब एक्जाम पोइन्ट अफ भ्यूमा प्रोक्यारियोटिक सेल र युक्यारियोटिक सेलको बेसिक डिफरेन्स बिट्विन हामीले बुझ्नु एकदम जरुरी छ। सो हामी difference between prokaryotic and eukaryotic cell चाहिँ यो एउटा सर्ट लेक्चरमा बुझ्छौँ है। ल हेर्नुहोस्, प्रोक्यारियोटिक सेल र युक्यारियोटिक सेलको डिफरेन्स बिट्विन पहिलो बेसिस भनेको सेल वाल, दुइटैको सेल वाल के कसो हुन्छ त्यसको आधारमा है। प्रोक्यारियोटिक सेलमा cell wall is present, okay, and is non cellulosic, composed of amino acids, sugars and muramic acid. यदि सेल वाल छ भने त्यो कस्तो हुँदो रहेछ त, कस्तो हुँदो रहेछ त? सेलुलोजले बनाएको हुन्छ? हुँदैन, नन सेलुलोजिक। सेलुलोज केमा बनेको हुन्छ त? त्यो त हाम्रो युक्यारियोट्समा होइन, युक्यारियोट्समा को स्ट्रक्चर हो सेलुलोजले सेल वाल बन्नु, तर प्रोक्यारियोट्समा जुन सेल वाल बनेको छ भने त्यो सेलुलोजले बनेको हुँदैन, यानि नन सेलुलोजिक हुन्छ। यानि यो केले बनेको हुन्छ त? एमिनो सुगर्स र म्युरामिक एसिडहरूले। म्युरिन, एमिनो सुगर्सहरू भनेकै म्युरिन, पेप्टिडोग्लाइक्यान अनि म्युरामिक एसिड हो नि त, अघि पढ्यो, यो अगाडि लेक्चर पढाएको छ नि त हामीले, हो त्यो कुरा बुझ्नुपर्छ। अनि सेल वाल, युक्यारियोटिक सेलको कुरा गर्ने हो भने सेल वाल प्रेजेन्ट छ भने it is made up of cellulose, यानि सेलुलोजिक छ, त्यो सेलुलोजिक छ। सेलुलोजिक भनेको यानि त्यो सेलुलोजले बनेको छ। अलराइट, यदि बुझ्यो। अब हामीले अर्को कुरा बुझ्नुपर्ने कुरा भनेको प्लाज्मा मेम्ब्रेन। प्रोक्यारियोट्समा प्लाज्मा मेम्ब्रेन छ भने प्लाज्मा मेम्ब्रेन is simple. युक्यारियोट्समा plasma membrane छ भने plasma membrane is complicated with various differentiation है, भेरियस डिफ्रेन्सिएसन, डिफ्रेन्ट। यति बुझौँ न है। प्रोक्यारियोट्समा प्लाज्मा मेम्ब्रेन छ भने त्यो सिम्पल हुन्छ, र युक्यारियोट्समा प्लाज्मा मेम्ब्रेन छ भने त्यसमा डिफ्रेन्ट भेरिएसन्स, डिफ्रेन्ट कम्प्लिकेटेड हुन्छ ल। अब एन्डोप्लाज्मिक रेटिकुलमको कुरा गर्ने हो भने प्रोक्यारियोट्समा एब्सेन्ट हुन्छ, प्रोक्यारियोटिक सेलमा एब्सेन्ट हुन्छ है। अब जुन हाम्रो युनिभर्सली प्रेजेन्ट केमा हुन्छ त? यो युक्यारियोटिकमा हुन्छ है, युक्यारियोटिकमा हुन्छ है, युक्यारियोटिक सेलमा हुन्छ। यानि एन्डोप्लाज्मिक रेटिकुलम प्रोक्यारियोटिक सेलमा एब्सेन्ट हुन्छ र एन्डोप्लाज्मिक रेटिकुलम युक्यारियोटिक सेलमा प्रेजेन्ट हुन्छ। अर्को बेसिस भनेको हाम्रो सेल अर्ग्यानेल्स हो। राइट, अर्को बेसिस जुन हाम्रो सेल अर्ग्यानेल्स छ, त्यसको सेल अर्ग्यानेल्सहरू प्रोक्यारियोटिक सेलमा कस्तो हुँदैछ? Membrane bound organelles are absent. यानि मेम्ब्रेन बाउन्ड अर्ग्यानेल्सहरू जुन छन्, मेम्ब्रेन बाउन्ड अर्ग्यानेल्सहरू यस्तो अर्ग्यानेल्सहरू जुन बाहिर एउटा मेम्ब्रेन छ, त्यो भनेको प्रोक्यारियोटिक्समा एब्सेन्ट छ, हामीले पढिसकेका छौँ। तर युक्यारियोट्समा, युक्यारियोटिक सेलमा, म युक्यारियोट्स पनि भनिरहेको छु, युक्यारियोटिक सेल पनि भनिरहेको छु, एउटै कुरा है, एउटै कुरा हो। मैले बुझाइसकेँ नि त, युक्यारियोटिक सेल भएको अर्ग्यानिजम्सलाई युक्यारियोट्स भनिन्छ होइन। ल, यानि युक्यारियोटिक सेल भएको अर्ग्यानिजम यानि युक्यारियोट्सहरूमा के हुँदो रहेछ त? मेम्ब्रेन बाउन्ड अर्ग्यानेल्सहरू प्रेजेन्ट हुन्छ, प्रोक्यारियोट्समा हुँदैन। अर्को बेसिस भनेको हाम्रो न्युक्लियस इम्पोर्टेन्ट है, किनभने प्रोक्यारियोट्स र युक्यारियोट्स भनेको जुन नाममै डिफरेन्स छ त्यो भनेको न्युक्लियसकै बेसिसमा, यसको मेन बेसिस नै न्युक्लियस हो है, यसको मेन बेसिस नै न्युक्लियस हो।
के बुझ्नुपर्छ भन्दाखेरि nucleus is enclosed by the membrane, genetic material consist of one or more folded DNA strands without histone protein and nucleus absent है। न्युक्लियस जुन छ हाम्रो प्रोक्यारियोट्समा it is not enclosed लेखिरहेको छ यहाँ, not enclosed यानि न्युक्लियर मेम्ब्रेनले इन्क्लोज छैन प्रोक्यारियोट्समा, हामीले बुझेका छौँ। यसको जुन डिएनए छ त्यसमा हिस्टोन प्रोटिन छैन, हिस्टोन प्रोटिन छैन। हिस्टोन प्रोटिन नभएको डिएनएलाई कस्तो डिएनए भन्ने हामीले? नेकेड डिएनए। हामीले कस्तो डिएनए भन्ने? Naked DNA. तर युक्यारियोट्समा nucleus is enclosed by a nuclear membrane होइन, न्युक्लियस न्युक्लियर मेम्ब्रेन इन्क्लोज छ, त्यति हामीलाई थाहा छ है। अनि त्यसमा जेनेटिक मटेरियल प्रेजेन्ट छ as more than one chromosome, यानि त्यो न्युक्लियसमा जेनेटिक मटेरियल क्रोमोजोम्सहरू छ होइन। यसको डिएनए कस्तो हुन्छ त? हिस्टोन प्रोटिन भएको हुन्छ, हिस्टोन प्रोटिन भएको डिएनए हुन्छ, यति बुझ्नुपर्छ हामीले। सुन्नु ल, यहाँ एउटा के भनेको छ, न्युक्लियस एब्सेन्ट हुन्छ प्रोक्यारियोट्समा र न्युक्लियस प्रेजेन्ट हुन्छ केमा? युक्यारियोट्समा। न्युक्लियस भनेको न्युक्लियस भित्रको स्ट्रक्चर है, न्युक्लियस भित्रको स्ट्रक्चरलाई न्युक्लियोलस भनिन्छ। यसले देखिराख्नु भएको छ न्युक्लियोलस, यो चाहिँ प्रोक्यारियोट्समा एब्सेन्ट हुन्छ, यानि न्युक्लियस भित्रको स्ट्रक्चर्सहरू प्रोक्यारियोट्समा हुँदैन। तर nucleolus is present in eukaryotes भनेको न्युक्लियर भित्रको स्ट्रक्चर्सहरू युक्यारियोट्समा हुन्छ, यति हामीले बुझ्नुपर्छ। अब राइबोसोम हामीलाई थाहा छँदैछ प्रोक्यारियोट्समा 70S type हुन्छ। राइबोसोम्स हामीलाई थाहा छँदैछ युक्यारियोट्समा 80S type हुन्छ। अरू कुरा नपढ्नु, म चाहिँ भन्दैछु त्यति मात्रै बुझ्नु है। राइबोसोम्स 80S type हुन्छ, त्यति हामीले बुझ्नुपर्छ। सेन्ट्रियोल्स हामीलाई थाहा छँदैछ प्रोक्यारियोट्समा सेन्ट्रियोल्स एब्सेन्ट हुन्छ भनेर, युक्यारियोट्समा हामीलाई थाहा छँदैछ प्रेजेन्ट हुन्छ भनेर, तर प्रेजेन्ट केमा हुन्छ त? एनिमल सेल्समा मात्रै हुन्छ है। युक्यारियोट्समा सेन्ट्रियोल्स एब्सेन्ट प्रेजेन्ट, युक्यारियोट्समा सेन्ट्रियोल्स प्रेजेन्ट हुन्छ तर प्रोक्यारियोट्समा एब्सेन्ट हुन्छ। प्रोक्यारियोट्समा सेन्ट्रियोल एब्सेन्ट हुन्छ। युक्यारियोट्समा सेन्ट्रियोल त प्रेजेन्ट हुन्छ तर एनिमल सेल्समै मात्रै हुन्छ। प्लान्ट सेलमा नो सेन्ट्रियोल है, नो सेन्ट्रियोल। हामी बुझ्छौँ सेन्ट्रियोल भनेको के हो, पछि डिटेलमा हामी पढ्छौँ, सबै स्ट्रक्चर डिटेलमा पढ्नुपर्छ हामीले है। ल, अब फोटोसिन्थेटिक एपारेटस सुन्नु। फोटोसिन्थेटिक एपारेटस भनेको थाइलाकोइड्स, ठिक छ, if present lies freely in the cytoplasm never surrounded by membrane। यानि फोटोसिन्थेटिक एपारेटस जुन थाइलाकोइड छ त्यो भनेको साइटोप्लाज्ममा फ्रिली हुन्छ क्या, साइटोप्लाज्ममा यत्तिकै फ्रिली बसेको हुन्छ, त्यो कुनै एउटा मेम्ब्रेनले सराउन्डेड हुँदैन। तर युक्यारियोटिक सेलमा के हुन्छ भन्दाखेरि may be present as chloroplast, thylakoids are grouped inside a chloroplast। यानि जुन थाइलाकोइड्स छ, फोटोसिन्थेटिक एपारेटस छ, त्यो साइटोप्लाज्ममा यत्तिकै भयो प्रोक्यारियोट्समा। त्यही थाइलाकोइड्सहरू युक्यारियोट्समा के भयो भन्दाखेरि त्यो भनेको क्लोरोप्लास्ट भित्र भयो क्या। क्लोरोप्लास्ट भनेको त मेम्ब्रेन बाउन्ड अर्ग्यानल्स भयो, यानि क्लोरोप्लास्ट बाहिर एउटा मेम्ब्रेन छ, अनि थाइलाकोइड्सहरू त्यो क्लोरोप्लास्ट भित्र भयो। यति कुरा हामीले बुझ्नुपर्छ है। ल, फ्ल्याजेला छ भने प्रोक्यारियोट्समा 9+2 अरेन्जमेन्ट, प्रोक्यारियोट्समा छैन है। त्यो 9+2 अरेन्जमेन्ट भनेको हाम्रो युक्यारियोट्समा छ, युक्यारियोट्समा छ, मैले बुझाइसकेँ, त्यो धेरैचोटि बुझाइसकेँ। साइजको रेन्ज, प्रोक्यारियोट्सको साइजको रेन्ज भनेको 100 to 2000 nanometer, nanometer, ठिक छ। अनि युक्यारियोट्समा 10,000 to 1 lakh nanometer, nanometer भने मैले, न्यानोमिटर भनेको 10 to the power कति हुन्छ, -9 meter, 10 to the power -9 meter भनेको न्यानो है, न्यानो बुझ्नुपर्छ। यानि साइजको रेन्ज प्रोक्यारियोटको कुरा गर्ने हो भने 100 to 2000 nanometer, युक्यारियोट्सको कुरा गर्ने हो भने 10,000 to 1 lakh nanometer। कुन ठुलो भयो? युक्यारियोट्स ठुलो भयो, युक्यारियोटिक सेल ठुलो भयो, यति बुझ्नुपर्छ। अब plasmids and pili, plasmids and pili भनेको प्रोक्यारियोट्समा प्रेजेन्ट हुन्छ। सुन्नु, प्रेजेन्ट यति लेखौँ, सिधै मैले लेखेँ ल, त्यो पढ्नुभन्दा पनि। प्लाज्मिड्स र पिलाई, प्लाज्मिड्स र पिलाई प्रोक्यारियोट्समा प्रेजेन्ट हुन्छ र यही प्लाज्मिड्स र पिलाई, यही प्लाज्मिड्स र पिलाई चाहिँ युक्यारियोट्समा एब्सेन्ट हुन्छ है, एब्सेन्ट हुन्छ हैन, यो एब्सेन्ट हुन्छ, यति बुझ्यौँ हामीले। अब हामीले अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि mitotic apparatus and spindle formation। सुन्नु, माइटोटिक एपारेटस एब्सेन्ट हुन्छ, यानि यति बुझ्नु न, माइटोसिस भन्ने सेल डिभिजन हुँदैन यसमा, माइटोसिस एब्सेन्ट, यति मात्रै बुझ्नु ल। माइटोसिस भन्ने सेल डिभिजन हामी पढ्छौँ, माइटोसिस प्रोक्यारियोट्समा एब्सेन्ट हुन्छ र युक्यारियोट्समा माइटोसिस प्रेजेन्ट हुन्छ, माइटोसिस प्रेजेन्ट हुन्छ। माइटोसिस भन्ने सेल डिभिजन एउटा प्रोसेस हो, त्यो यसमा प्रेजेन्ट हुन्छ, ठिक छ। प्रोटिन सिन्थेसिस, यानि प्रोटिन्स कसरी बन्छ थाहा छ? ट्रान्सक्रिप्सन र ट्रान्सलेसन भन्छ क्या। सुन्नु, ट्रान्सक्रिप्सन भनेको डिएनएबाट आरएनए बन्नु, ठिक छ। ट्रान्सक्रिप्सन भनेको हाम्रो डिएनएबाट हाम्रो आरएनए बन्नु हो। त्यो आरएनएबाट यदि प्रोटिन बनिरहेछ भने सुन्नु, डिएनएबाट आरएनए भनेको ट्रान्सक्रिप्सन भइहाल्यो, आरएनएबाट प्रोटिन बनिरहेछ भने त्यसलाई ट्रान्सलेसन भन्ने। के भन्ने? ट्रान्सलेसन भन्ने। त्यो कहाँ हुँदो रहेछ त? प्रोक्यारियोट्समा साइटोप्लाजममा हुन्छ। ट्रान्सक्रिप्सन र ट्रान्सलेसन भनेको प्रोक्यारियोट्समा साइटोप्लाजम हुन्छ। त्यही ट्रान्सक्रिप्सन भनेको डिएनएदेखि आरएनए बन्ने अनि आरएनएबाट प्रोटिन बन्ने भनेको ट्रान्सलेसन। यो कहाँ आउँदो रहेछ त? यो कहाँ आउँदो रहेछ त? न्युक्लियसमा हुँदो रहेछ, न्युक्लियसमा हुँदो रहेछ है। युक्यारियोट्समा न्युक्लियसमा हुन्छ, यानि ट्रान्सक्रिप्सन ट्रान्सलेसनहरू कहाँ हुँदो रहेछ त? युक्यारियोट्समा न्युक्लियस हुँदो रहेछ। यति कुरा बुझ्नुपर्छ। सुन्नु सुन्नु, यानि न्युक्लियसमा हुँदो रहेछ र साइटोप्लाजममा हुँदो रहेछ, र साइटोप्लाजममा हुँदो रहेछ। सुन्नु सुन्नु, न्युक्लियसमा पनि हुँदो रहेछ र साइटोप्लाजममा पनि हुँदो रहेछ। सुन्नु, ट्रान्सक्रिप्सन र ट्रान्सलेसन प्रोटिन सिन्थेसिसको प्रोसेस हो। प्रोटिन सिन्थेसिस भनेको ट्रान्सक्रिप्सन र ट्रान्सलेसन, प्रोटिन सिन्थेसिस, प्रोटिन बनाउनु, सिन्थेसिस भनेको बनाउनु। प्रोटिन कसरी बन्छ त? ट्रान्सक्रिप्सन भएर भन्नु, ट्रान्सक्रिप्सन हुनु भनेको डिएनएबाट आरएनए बन्नु, आरएनएबाट के बन्नु हो? आरएनएबाट के बन्नु हो भन्नुहोस् त? आरएनएबाट ट्रान्सलेसन भएर प्रोटिन बन्नु हो। ट्रान्सक्रिप्सन र ट्रान्सलेसन जुन छ प्रोक्यारियोट्समा त्यो साइटोप्लाजममा हुन्छ र ट्रान्सक्रिप्सन र ट्रान्सलेसन जुन युक्यारियोट्समा छ त्यो न्युक्लियसमा पनि हुन्छ र साइटोप्लाजममा पनि हुन्छ। यति बुझ्नु है, यति बुझ्नु। It takes place in nucleus and cytoplasm हो। अब डिटेलमा बुझ्ने हो भने हामीले न्युक्लियसमा ट्रान्सक्रिप्सन हुन्छ, ट्रान्सक्रिप्सन हुन्छ है, न्युक्लियसमा ट्रान्सक्रिप्सन हुन्छ, यानि डिएनएबाट आरएनए फर्म हुन्छ। अलराइट। अनि साइटोप्लाजममा ट्रान्सलेसन हुन्छ, साइटोप्लाजममा ट्रान्सलेसन हुन्छ। ट्रान्सलेसन भनेको आरएनएबाट डाइरेक्टली प्रोटिन बन्नु हो। ल, आरएनएबाट डाइरेक्टली प्रोटिन बन्नु भनेको ट्रान्सलेसन। त्यो कहाँ हुन्छ त? यो ट्रान्सलेसन साइटोप्लाजममा, ट्रान्सक्रिप्सन न्युक्लियसमा। यो कहाँ आउँछ? यो प्रोसेस कहाँ अरे? युक्यारियोटिक सेलमा। तर प्रोक्यारियोटिकमा ट्रान्सक्रिप्सन र ट्रान्सलेसन दुइटै साइटोप्लाजम हुन्छ। यति बुझ्नुपर्छ ल। ल, ड्युरेसन अफ सेल साइकल यानि सेल डिभिजन जुन हुन्छ नि, cell division, duration of cell cycle, त्यो प्रोक्यारियोट्समा 20देखि 60 मिनट्सको हुन्छ, 20देखि 60 मिनटको सेल डिभिजन हुन्छ, सेल साइकल हुन्छ है। अब जुन सेल साइकल यानि सेल डिभिजन छ त्यो युक्यारियोट्समा 12 to 24 hours है, 12 to 24 hours, यानि प्रोक्यारियोट्समा 20 to 60 minutes, 20देखि 60 मिनट प्रोक्यारियोट्समा सेल डिभिजन भएर सकिसक्छ। त्यसै गरी हाम्रो यदि युक्यारियोट्समा सेल डिभिजन सेल साइकल हुने हो भने it takes 12 to 24 hours, 12 to 24 hours। यति कुरा हामीले बुझ्नुपर्छ है। प्रोक्यारियोट्समा 20 to 60 minutes प्रोक्यारियोट्समा, अनि युक्यारियोट्समा 12 to 24 hours। Alright, यति बुझ्यो। साइक्लोसिस, साइक्लोसिस भनेको नि movement of cytoplasm, movement of cytoplasm, यानि साइटोप्लाजमको मुभमेन्ट, मुभमेन्ट अफ साइटोप्लाजम जुन छ, साइटोप्लाजमको फ्लुइडको मुभमेन्ट छ, साइटोप्लाजमभित्र अर्ग्यानल्स छ त्यसको मुभमेन्ट छ, त्यसलाई साइटोप्लाज्मिक स्ट्रिमिङ भन्छ। के भन्छ? साइटोप्लाज्मिक स्ट्रिमिङ भन्छ। त्यो साइटोप्लाज्मिक स्ट्रिमिङ केमा हुन्छ त? प्रोक्यारियोट्समा हुन्छ, प्रोक्यारियोट्समा हुन्छ, हुँदैन, एब्सेन्ट हुन्छ। प्रोक्यारियोट्समा यो एब्सेन्ट हुन्छ। यो भनेको हाम्रो युक्यारियोट्समा हुन्छ, युक्यारियोट्समा हुन्छ है। युक्यारियोट्समा यो प्रोसेस भनेको युक्यारियोट्समा हुन्छ है। साइटोप्लाज्मिक स्ट्रिमिङ युक्यारियोट्समा हुन्छ, प्रोक्यारियोट्समा हुँदैन। सेल डिभिजन, सेल डिभिजन भनेको प्रोक्यारियोट्समा अमाइटोसिसबाट हुन्छ। अमाइटोसिस, अ भनेको नहुनु, के नहुनु? माइटोसिस नहुनु। अमाइटोसिस माइटोसिसबाट हुँदैन, अर्को माइटोसिस भन्दा अरू प्रोसेसबाट हुन्छ है, माइटोसिस भन्दा अरू प्रोसेसबाट हुन्छ। यानि है, यानि जुन अमाइटोसिस भन्ने प्रोसेस छ त्यो भनेको कहाँ हुँदो रहेछ त? प्रोक्यारियोटिक सेलमा हुँदो रहेछ। तर युक्यारियोटिक सेलमा सेल डिभिजन जुन छ त्यो माइटोसिस, मियोसिस र अमाइटोसिस सबैबाट हुन्छ। सुन्नु, अमाइटोसिस भन्ने प्रोसेस जुन सेल डिभिजनको छ त्यो प्रोक्यारियोट्समा त्यो अमाइटोसिस मात्रै भयो, तर युक्यारियोट्समा माइटोसिस, मियोसिस, माइटोसिस, मियोसिस र अमाइटोसिस सबै तिनटै। अमाइटोसिस पनि हुन्छ युक्यारियोट्समा, माइटोसिस, मियोसिस र अमाइटोसिस सबै हुन्छ। ठिक छ। ल सुन्नु, एक्जोसाइटोसिस र एन्डोसाइटोसिस। सुन्नु, मुभमेन्ट अफ साइटोप्लाज्मिक अर्ग्यानेल्स है, बाहिरतिर मुभमेन्ट गर्नु भनेको एक्जोसाइटोसिस, सेलदेखि बाहिरको अर्ग्यानेलको मुभमेन्ट भनेको एक्जोसाइटोसिस, बाहिरको अर्ग्यानेलको मुभमेन्टहरू भित्रतिर, बाहिरको अर्ग्यानेलको मुभमेन्ट भित्रतिर एन्डोसाइटोसिस। बुझ्नुभयो? यानि सेलको साइटोप्लाजममा सेलभित्र यदि कुनै पार्टिकलहरू, स्ट्रक्चर्सहरू भित्र पसिरहेछ भने त्यसलाई एन्डोसाइटोसिस भन्ने, बाहिर यदि भित्र सेलदेखि बाहिर निस्किरहेछ भने सेलभन्दा बाहिर त्यसलाई एक्जोसाइटोसिस भन्ने। यो चाहिँ प्रोक्यारियोट्समा एब्सेन्ट हुन्छ। यानि movement of different structures Within a cell or outside the cell absent हुन्छ, यानि प्रोक्यारियोट्समा त्यो एब्सेन्ट हुन्छ। तर movement of different structure within a cell and movement outside the cell, बाहिरदेखि भित्र जानु स्ट्रक्चर्सहरू होइन, सेलभित्रको स्ट्रक्चर्सहरू बाहिर जानु, जुन एक्जोसाइटोसिस एन्डोसाइटोसिस जसलाई भनिन्छ, त्यो कुराहरू चाहिँ हाम्रो युक्यारियोटिक सेलमा प्रेजेन्ट हुन्छ। त्यो कुरा चाहिँ हाम्रो युक्यारियोटिकमा मैले भने है, युक्यारियोटिक यानि मोडर्न सेलमा प्रेजेन्ट हुन्छ। भनेपछि प्रोक्यारियोटिक सेलमा धेरै कुरा छैन, पुरानो छ। प्रोक्यारियोटिक, प्रो भनेको पुरानो, क्यारोटिक भनेको न्युक्लियस, पुरानो न्युक्लियसको सेलमा धेरै कुरा छैन, पुरानो चाहिँ छैन। युक्यारियोटिक भनेको यु भनेको ट्रु, you भनेको ट्रु अनि क्यारोटिक भनेको nucleus, true nucleus, true nucleus भनेको नयाँ न्युक्लियस, नयाँ न्युक्लियसमा धेरै कुराहरू छ। फर इक्जाम्पल एक्जोसाइटोसिस, एन्डोसाइटोसिस पुरानो यानि प्रोमा छैन, प्रोक्यारियोटिकमा छैन र नयाँ जुन युक्यारियोटिक छ त्यसमा प्रेजेन्ट छ। यति कुरा चाहिँ हामीले प्रोक्यारियोटिक र युक्यारियोटिक बारेमा बुझ्यौँ भने we are perfect in difference between the prokaryotic and eukaryotic. This was our difference between the prokaryotic and eukaryotic, and this is very important in point of exam है। Exam point of view it is very important topic है, मजाले डाइरेक्टली सोधिरहेको हुन्छ।